Oh, जय हो। Thank you very much, thank you very much, thank you. Guru doctor Yogi विकासानन्दज्यूलाई स्वागत गर्न लागिरहेका छौँ। हामी जोरदार तालीका साथमा उहाँलाई यस मञ्चमा आमन्त्रित गर्नेछौँ। यहाँहरू सबैजना तयार हुनुहुन्छ यो मञ्चलाई सजाउनको लागि र उहाँलाई स्वागत गर्नको लागि हामी यो विश्वासमा छौँ र जोरदार तालीका साथ हामी स्वागत गर्नेछौँ श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूलाई। हाम्रो माझमा आइपुगिसक्नु भएको छ। मनोशान्तिका योद्धा, जसले विगत 25 वर्षदेखि मनोशान्ति दर्शनबाट हरेक नेपालीलाई सुस्थ जीवन, खुसी जीवन र आनन्दित जीवनको लागि दाबी गर्नुभएको छ। जोरदार ताली।
Thank you.
One, two, three, four, five. One, two, three, four, five. One, two, three, four, five. जोरदार तालीका साथमा स्वागत गरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। जोरदार तालीका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अबको सभा हेल्थ, ह्याप्पिनेस एन्ड रिलेसनसिप म्यानेजमेन्टमा रहन्छ र मैले अघि यहाँलाई जानकारी गराइसकेको छु। आजको यो सभा विशेष स्वस्थ जीवन, खुसी जीवन र सम्बन्ध।
हेल्थ, ह्याप्पिनेस एन्ड रिलेसनसिप म्यानेजमेन्टमा हार्दिक हार्दिक स्वागत छ। यहाँहरू अलिकति यो लाइन टाढा भयो जस्तो लाग्छ मलाई, अलिकति यता आउनुहोस् न, बेसी धेरै। अनि त्यसपछि फेरि गहिरो सास तान्नुहोस्। 2-3 सेकेन्ड रोकौँ। फेरि गहिरो सास। फेरि गहिरो सास। गहिरो सास। Thank you, thank you, thank you. सबैको जय होस्। यहाँहरूलाई मैले स्वागत गरिसकेको छु। यिनी मेरा सुपुत्र क्वान्टम सम्बुद्ध, उहाँ मेरो अर्धाङ्गिनी ममलेश्वरी। यो रिलेसनसिप म्यानेजमेन्ट कार्यक्रम भएको हामीले हाम्रो परिवार आएका छौँ। मेरी छोरी अहिले जाँच भएको कारणले गर्दा उनी आउन सकेनन्। र हामीले भन्ने कुरा र जीवनमा बाँचेको कुरा त्यो मिल्नुपर्छ। हामीले भन्ने कुरा र बाँच्ने कुरा मिल्नुपर्छ। फेरि पनि जीवन र हाम्रो बुझाइ शब्द त्यो मिल्नुपर्छ, अनि मात्रै त्यो जीवन दर्शन हुन्छ। नत्र भन्ने एउटा राम्रो कुरा, मिठो कुरा, अनि बाँच्ने तितो जीवन बाँच्यो भने यसलाई पाखण्डी भन्छ। अब यो कार्यक्रममा यहाँहरूलाई हाँस्ने भरपुर छुट छ, नत्र हेल्थी भइँदैन।
हाँस्ने भनेर फेरि ब्रेक नलागेको गाडी जस्तै हाँसे हाँसे गर्न पाइँदैन फेरि। कतिखेर हाँस्ने कतिखेर ब्रेक लाउने भएन भने हाँस्य व्यङ्ग्यको कार्यक्रम होला त्यो त। सबभन्दा पहिला यो शीर्षक अनुसार म कुरा गर्न चाहन्छु, हेल्थ, स्वास्थ्य। अहिलेको समय र पहिलाको समयको फरक के हो भने पहिला मान्छेहरू सरुवा रोगबाट मर्थे। मान्छे सरुवा रोग लाग्यो कि प्रायः जसो मर्थे। टिबीबाट मान्छे बच्दैन थिए, सबैलाई थाहा भएको। त्यस्तै नै प्लेग लाग्यो भने मान्छे मर्थे, सबैलाई थाहा भएको कुरा। अहिले सरुवा रोगबाट मान्छे मर्दैन, प्रायः जसो सरुवा रोग कन्ट्रोलमा छ। आधुनिक मान्छेको समस्या सरुवा रोग होइन, हाम्रो समस्या नसर्ने रोग। जस्तै ब्लड प्रेसर भयो, एकचोटि लाग्यो जिन्दगीभर लाग्यो। त्यस्तै सुगर चिनी रोग भयो, जिन्दगीभर बस्यो। थाइरोइड भयो, जिन्दगीभर बस्यो। त्यस्तै आर्थराइटिस भयो, जिन्दगीभर। ग्यास्ट्राइटिस भयो या कोलाइटिस भयो, कुनै पनि रोग यस्तो हो जसलाई क्रोनिक डिजिज भनिन्छ, त्यो लाग्यो कि अब जिन्दगीभर बसिरहन्छ। त्यसकारण हाम्रो अस्पताल, हाम्रो डाक्टर र हाम्रो औषधि, यो तिनैवटा निकाय नसर्ने रोगको मामलामा असफल भएको छ। नसर्ने रोगको मामलामा मेडिकल साइन्स फेलियर भोगिरहेको छ। त्यसैले अब मेडिकल साइन्सबाट नसर्ने रोग त निको नहुने, सारा संसारमा भइरहेको यही हो। त्यसकारण सकभर त रोग लाग्नै नदिने। इनकेस नसर्ने रोग लाग्यो भने त्यसबाट मुक्ति पाउनको लागि त्यसको मूल कारणमा जाने, निवारणमा होइन कारणमा जाने। जुन कारणले रोग आएको हो त्यो कारणलाई काट्दै काट्दै गयौँ भने फेरि नसर्ने रोगबाट पनि हामी मुक्ति पाउन सक्छौँ। त्यही सन्दर्भमा दुई चारवटा कुरा यहाँबाट म सुरु गर्न चाहन्छु। जस्तै हामीले के खानुपर्छ के खानु हुँदैन भन्ने धेरै कुरा सुनेका त हुन्छौँ, तर व्यवहारमा लागू नभएको हुन्छ। एउटा खानपानको कुरा। अब के खाने र के नखानेले रोग ल्याउँछ भन्ने त सबैलाई थाहा छ, तर पछिल्लो समयमा वैज्ञानिकहरूले एउटा गजबको कुरा के ल्याए भने के खाने र के नखानेले स्वास्थ्यलाई खास फरक पार्दैन, स्वास्थ्यलाई कहिले खाने कहिले नखाने जान्नुपर्छ। जस्तै एउटा शब्द अटोफेजी भन्ने एउटा शब्द हामीले अहिले सुन्नमा आएको छ। सन् 2016 को मेडिसिनमा नोबेल पुरस्कार डाक्टर योशिनोरीलाई दिइयो जापानबाट। उनले पत्ता लगाएको कुरा के हो भने नसर्ने रोग किन लाग्छ मान्छेलाई, नसर्ने रोग किन लाग्छ, ब्लड प्रेसर किन हुन्छ, क्यान्सर, अहिले फोबिया छ क्यान्सरको, मान्छेलाई क्यान्सर किन हुन्छ यो संसारमा, हामी जम्मैलाई क्यान्सर हुने सम्भावना हुन्छ, त्यो क्यान्सर किन हुन्छ त, त्यो कुरा खोजी गर्ने मान्छेको नाम हो डाक्टर योशिनोरी, जसले उनले पत्ता लगाएको सिस्टमको लागि 2016 को नोबेल पुरस्कारले सम्मानित गर्यो। यहाँले नेटमा गएर अटोफेजी 2016 टाइप गर्नुहोस् या डाक्टर योशिनोरी टाइप गरेर हेर्नुहोस्। उनले हामीलाई एउटा नयाँ बाटो खोलिदिए। त्यो के त भन्नाले क्यान्सरबाट सधैँको लागि बच्न सकिन्छ, त्यस्तै नै पेट लाग्नुबाट सधैँको लागि बच्न सकिन्छ, मोटो हुनुबाट सधैँको लागि बच्न सकिन्छ, कुनै पनि नसर्ने रोग सधैँको लागि बच्न सकिन्छ। यो कुरा पत्ता लगाउने मान्छेको नाम के भने मैले योशिनोरी, जसमाथि उनले नोबेल पुरस्कार पाएका छन्। त्यसले के पत्ता लगाएको भने हामीले के खान्छौँ त्यो कम महत्त्वपूर्णको कुरा हो, तर कुन बेला खान्छौँ यो बढी महत्त्वपूर्णको कुरा हो। किनभने हाम्रो शरीरमा क्यान्सरको सेल 10,000 भन्दा बढी दिनदिनै नै बनिरहेको हुन्छ, मेरो शरीरमा पनि हजुरको शरीरमा पनि। तर त्यो सेल बन्दैमा क्यान्सर रोग देखा पर्नुपर्छ भन्ने छैन। त्यो क्यान्सरको सेल, भाइरस, ब्याक्टेरिया जे शरीरमा आउँछ त्यसलाई सफाइ गर्ने काम हाम्रो शरीरमा हाम्रो सेलमै हुन्छ। सेलले नै त्यसलाई सफाइ गर्छ, हाम्रो कोषले नै त्यसलाई सफाइ गर्छ। तर त्यो सफाइ गर्ने मौका हामीले दिनुपर्छ। तर आधुनिक मान्छेले के गर्यो त भन्नाले आँखा खोलेदेखि झिम्म नगरेसम्म खाएको खाइ खाएको खाइ खाएको खाइ गरेको कारणले गर्दा यही कारण हो।
सबै क्यान्सरको कारण। आँखा खोलिएदेखि आँखा नझिम्काएसम्म उसले खाएकै हुन्छ, मानव खानकै लागि बाँचे जस्तो गर्छ हो। खानको आफ्नो भाग मात्र होइन, सके अरूको भाग पनि हस्सोटी हुन्छ। यसरी मान्छेलाई यो नसर्ने रोग लाग्नुको कारण के त भन्नाले खाना के खानुभन्दा पनि कहिले खाने कहिले नखाने थाहा नहुनु, यो कुरालाई उल्लङ्घन गर्नुको परिणाम हामीले क्यान्सरदेखि लिएर नसर्ने रोग भोग्यौँ। एउटा एक्सपेरिमेन्ट के गरियो भने मुसाहरूको एक जमातलाई लिए, गिनी पिग्स जसलाई भनिन्छ। त्यो मुसालाई उनीहरूले के गरिदिए त भन्नाले गिनी पिगलाई दुई जमात गिनी पिगलाई एउटालाई 8 घन्टाको विन्डोमा खुवाउने, त्यो भनेको जम्मा 8 घन्टा जुन बेला खाए पनि हुन्छ, जति खाए पनि हुन्छ, जे फ्याट भयो, पेट बढ्यो, शरीर मोटो भयो, भत्ता भयो शरीर, अनि ब्लड प्रेसर बढ्यो, कतिलाई मुटुको रोग लाग्यो। जबकि त्यही खाना 8 घन्टामा खान पाइन्छ, जति खाए पनि हुन्छ, 8 घन्टा, अनि 16 घन्टा सुत्ने अनि नखाने, तिनीहरूलाई चाहिँ कुनै पनि रोगै लाग्दैन, न कोलेस्टेरोल, न टिजी, ट्राइग्लिसराइड, न चाहिँ फ्याट, के पनि भएन। यसबाट के बुझियो, के जानियो त भने तपाईँले के खानुहुन्छ भन्दा पनि महत्त्वपूर्ण कुरा कहिले खानुहुन्छ महत्त्वपूर्ण कुरा। त्यसैले डाक्टर योशिनोरीले पाएको नोबेल पुरस्कारको एउटा पार्ट हो यो, उनको रिसर्चको, कि तपाईँको शरीरभित्र सेल छ, सेलमा एउटा सिस्टम छ, त्यो सिस्टमले क्यान्सर सेल चाहिँ पलायो भने त्यसलाई चाहिँ काटकुट गरेर रियुज गर्छ, रिसाइकल गर्छ। ब्याक्टेरिया पस्छ, भाइरस पस्छ, बोसो, जस्तै यो पेट बढ्नु भनेको त बोसो बढ्नु हो, त्यो बोसोलाई चाहिँ युटिलाइज गरिदिन्छ त्यसले। तर बोसोलाई युटिलाइज गर्नलाई समय दिनुपर्छ, हामी समय दिँदैनौँ। त्यसकारण यो सबै कुराको सार के हो त भने, यहाँ दुईवटा कुरा भन्छु म। सबै कुराको सार के हो भने, यदि तपाईँले 12 घन्टा खाने, 12 घन्टा खाने भनेको 12 घन्टाभित्र खाने र 12 घन्टा नखानेमा जाने हो भने त्यो नखाने जुन 12 घन्टा छ नि 24 घन्टामा, त्यो नखाने 12 घन्टामा सफाइ सुरु हुन्छ शरीर। त्यसैलाई अटोफेजी भन्छ। अटो।